नमस्ते, मेरो युट्युब च्यानलमा सबैलाई स्वागत गर्दछु। आज यो दाउस लेक, ओटावा अन्टारियोमा रहेको यो दाउस लेकको पार्कमा आएका छौँ एक दुईजना साथीहरूसँग। यो चाहिँ लेक हो उधो चाहिँ, र लेकको वरिपरि चाहिँ सबै फुलबारी छ। आज फुलबारीको अवलोकन गर्नेछौँ हामी साथीभाइहरूसँग। फुल आज भनेको सेप्टेम्बर 5 तारिक हो। सेप्टेम्बर 5 तारिकको दिन यो ट्युलिप भइसकेपछि, हुर्किसकेपछि चाहिँ यो खालको यो प्रकारका फुलहरू चाहिँ यहाँ लाउँदो रहेछ र फुलै फुलको ठाउँ भएको रहेछ यहाँ। एकदमै रमाइलो लाग्यो साथीभाइहरूसँग आएको र यस्तो छ। अनि यहाँ साथीहरू बसेका छन्। ल, तपाईहरूलाई कस्तो लाग्दैछ? मैले ल्याउनु चाहिँ फुलबारीमा ल्याएको हो। ल, आफ्नो भनाइराख्नुहोस् है।
एकदमै एकदम राम्रो ठाउँ, असल ठाउँमा ल्याउनु भएछ तपाईँले।
हजुर, राम्रो ठाउँ छ। हजुर हजुर
आज डुलाउनु टुलिप भन्ने ठाउँ
हजुर। यो ट्युलिप पहिला हुन्छ, त्यसपछि चाहिँ ट्युलिप त एक हप्ता मात्रै बस्छ नि त, अनि एक हप्तामा हुर्किहाल्छ।
अहिले चाहिँ।
अनि ट्युलिपलाई उखेलेर फ्याँकेपछि यो खालको यस्ता प्रकारका फुलहरू चाहिँ लाउँदो रहेछन् है। आमामामामामा, फुलै फुल छ, दायाँ बायाँ फुलले भरिभराउ छ। अनि यो हाम्रो ओटावामा चाहिँ सबैभन्दा अग्लो बिल्डिङ हुनसक्छ। अग्लो बिल्डिङ यही होला सायद। कस्तो छ यो? मैले अस्ति रिसर्च गर्दाखेरि चाहिँ 45 तला थियो। यति साह्रो अग्लो अग्लो भएको बिल्डिङ चाहिँ, अग्ला अग्ला भएका बिल्डिङहरू चाहिँ मैले ओटावामा त्यति देखिएन। 30 ताले 35 तालेसम्म थियो, तर यो चाहिँ 45 ताले भनेर लेखिएको रहेछ। अब यो यहाँदेखि उँधो निकै तलसम्म फुलबारी हो। फुलबारीमा यसरी बाटो पनि छ। बाटोको वरिपरि सबै फुलले भरिभर छन्। यहाँ हेर्नुहोस्, फुल चाहिँ कस्तो साह्रो मजाले रोपेको। यो फुलको नाम अब के के हो, अहिले म फुलको विषयमा त्यति म विज्ञ छैन। यस्तो प्रकारको छ, एकदमै प्राकृतिक फुलहरू यस्तो छ। यता चाहिँ लेक भनिन्छ, दाउस लेक भनेको यही हो। अनि यो ठुलो घर देखिएको चाहिँ यहाँ नौकाहरू रेन्ट गर्न पाइन्छ। यहाँनिर रेन्ट गरेर, नौकालाई रेन्ट गरेर चाहिँ यसमा आफै नौका खियाएर मजा गर्न सकिन्छ। र यहाँको वरिपरिको वातावरण यस्तै छ। यहाँनिर मेरा साथीहरू आउँदैछन्। यता जाउँ। आज मौसम पनि राम्रो। आज सेप्टेम्बर 5 तारिक भइसकेको छ। चिसो चिसो लागिसक्यो हाम्रो ओटावामा चाहिँ। यस्तो मजाले फुलेको छ। अब फुलहरूलाई पनि एकदमै ताहुती परिगयो नि। अब छिटो फुलेन भने त हिउँले गर्छ। यस्तो मजाले यो आँखै तिरमिरी हुने चालले फुलेको छ है हजुर। यो ओटावाको दाउस लेकमा सबै फुलको रूपमा चाहिँ प्रयोग गरेको छ। यो होइन रहेछ, यो फुलै रहेछ। अनि ऊ त्यो जङ्गली फुल पनि एकदमै मच्चिरहेको छ। यो सानो सानो बाला भएको पनि सुन्दरता प्रदान गरेको छ। कोपीको फुल रहेछ है, म चाहिँ कोपी नै भने, तर कोपी चाहिँ होइन रहेछ, फुल पो रहेछ। राम्रै हेर्दाखेरि चाहिँ यस्तो छ, यस्तो राम्रो फुलेको छ। यसमा टुलिपको समयमा धेरै फुल रोप्ने गर्छ। दुईजना साथीहरू चाहिँ थाक्यो भन्ने कुरा रहेछ। अनि तपाईँ दुईजनाको के भनाइ भएर बङ्थिँदै हुनुहुन्छ भने?
पहिले टिचरले पढाउँदाखेरि नि हामीलाई यहाँ घुमाउन ल्याउँथे, घुम्थ्यौँ डुल्थ्यौँ।
हजुर हजुर हजुर,
अनि यहाँ बस्दाखेरि चाहिँ यसरी लाइन लागेर बस्थ्यौँ हामी हो।
ए हजुर। पहिला आफूलाई पढाउने शिक्षक शिक्षिकाहरूले चाहिँ
ती सबैले घुमाउने ठाउँ
घुमाउने ठाउँ रहेछ, यहाँ ल्याउने गर्थे नि त।
टुलिप भनेपछि मे महिनामा।
टुलिप फेस्टिभल हुन्छ मे महिनाको टुलिप फेस्टिभल, त्यो दिन चाहिँ तपाईँहरू आउनुभयो होला।
हजुर
अनि म पनि आएको छु।
हजुर, यहाँ सबैको घुम्ने ठाउँ, टिचरहरूले घुमाउने
र यहाँको वातावरण अति नै राम्रो छ। यो टुलिप हुर्किसकेपछि, टुलिप भनेको एउटा फुलको नाम हो, यो फुल चाहिँ हुर्किसकेपछि अर्को खालको फुल, विभिन्न खालका फुलहरू चाहिँ यसरी लाउँछन्।
एउटा रमिते रमिते ठाउँ रहेछ।
अनि यता अझै उँधो गयो भने निकै तलैसम्म फुलबारी हो। यो फुलबारीमा आज आइएको छ। तपाईहरुलाई फुल मनपर्छ होला भन्ने हिसाबले मैले लाउनु खोजेको छु। आयुता लोपन युट्युबमा खोज्नुभयो भने अरू अरू प्रकारका भिडियोहरू पनि पाउनुहुनेछ। मैले सबैको लागि म जस्तै होला अरू पनि यस्तो के के हेरेर मजा लिने भनेर चाहिँ सबैको लागि मैले दुःख गरेर भिडियो बनाएर लगाइदिएको छु युट्युबमा। आयुता लोपन भन्ने एउटा छ, अर्को सुन्ने बाइबल भन्ने छ, त्यहाँदेखि अर्को अटवा बटुवा भन्ने पनि छ। यो तिनवटा मेरा च्यानलहरू, युट्युब च्यानलहरू छन्। तपाईहरूले त्यसमा पनि हेर्न सक्नुहुन्छ। अब तपाईलाई राम्रै लाग्छ र मलाई यसो सहयोग पुऱ्याउँ जस्तो तपाईहरूको मनमा लाग्यो भने मलाई सब्सक्राइब गर्नुहोस्, मेरो च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गरिदिनुहोस्। कुन कुरामा सुधार गर्नुपर्नेछ, सुधार पक्षहरूलाई तपाईहरूले देखाइदिनु भयो भने भविष्यको दिनहरूमा मेरो युट्युबमा त्यो सुधार ल्याउने प्रयास गर्ने नै छु। अनि आजको यो फुलबारी घुम्ने काम अलिकति समय छैन, तल्लो सोतीलाई चाहिँ भ्याइएन होला, अब यहाँदेखि फर्किनु पर्ला किनभने 7 बजी घरमा पुग्नु पर्नेछ बेलुकाको। अहिले 6:05 भइसकेको छ। क्यानाडामा कहिले गर्मी हुन्छ कहिले जाडो हुन्छ, तर आज चाहिँ जाडो पनि छैन गर्मी पनि छैन, एकदमै राम्रो छ। फुलै फुलको ठाउँमा आइपुग्यो। आज सकिँदैन, तल्लो सोतीलाई छोडिदिउँ। फुलको खेती चाहिँ जहीँ पनि गरेका छन् हो। यो चाहिँ मखमली यहाँ देखियो है आज। मखमली सेतो पनि हुँदो रहेछ, मैले त नदेखेको हौ सेतो मखमली त। अनि यो चाहिँ हाम्रो गाउँमा थियो यो मखमली चाहिँ। अनि यो पनि नदेखेको मखमली, यो त कस्तो खालको हौ, यो नदेखेको मखमलीको आइटम चाहिँ यहाँ रहेछ।
यो अर्कै
अनि यो पनि नदेखेको हो, सेतो छ। अनि यहाँ पनि छ मखमली
चार खालको रहेछ। यो अर्कै हो, यो यस्तो छ।
आउँदैछ। यो के फुल होला? अनि यहाँ तल्लोपट्टि चाहिँ अर्कै खालको फुल छ, यो यस्तो छ। अनि यहाँ चाहिँ माथि चाहिँ अर्कै खालको छ, सयपत्री जस्तो परिगएकोहरू। अनि यहाँ यस्तो छ, थरी थरीको फुल, धेरै प्रकारको रहेछन्। यी नपत्याउ अन्त भुइँमा फुलिरहेको छ सेतो सेतो भएर। अनि यता यस्तो रहेछ। आउनुहोस् है तपाईँहरू पनि।
हेर्नुहोस् लामपाते सोल्टी
ल हेर्नुहोस्, फुलबारी राम्रो छ,
खाने भने पनि हुन्छ लामपाते।
एकदमै घुम्नु लायकको छ। बेलुका 5 बजीतिर चाहिँ यो पार्कमा आइपुग्यो भने चाहिँ रमाइलो हुने रहेछ। अह मैले नदेखेको यहाँ पनि छ एउटा, यो कागुनी जस्तो के हो, कालो न कालो। ल हेर्नुहोस् त, कागुनी जस्तो उसको कोया छ, कालो न कालो छ त।
कहाँ फुलबारीभित्रै
यहाँ हेर्नुहोस्, यो के हो, त्यो चाहिँ के हो?
अहिले
अनि यो चाहिँ सयपत्री नै है,
हो।
बेला न कुबेला सयपत्रीलाई चाहिँ फुलाएका छन् है। अनि ए यस्तो छ सयपत्रीको। अब अलिकति समय भएन, आज फर्किनु पर्ला। यस्तोहरू के हो यो? यहाँ पनि छ, यता पालङ्गी जस्तो छ, रातो पालङ्गी जस्तो छ, साह्रै पो फुलेको छ त, सप्रेर फुलेको छ। अनि यता पनि छ। आजको लागि यो भिडियो यहीँ अन्त्य गर्दछु। हवस् त, नमस्ते।